कन्या राशि हुने व्यक्तिको मृत्यु कहिले हुन्छ, जीवनमा खड्गो कहिले कहिले आइपर्छन्। आज यो भिडियोमा अकाल मृत्युको बेला तपाईको लागि कुन कुन समय शास्त्रले तोकेको छ प्रमाणपूर्वक राख्न गइरहेको छु र कसरी जोगिने यो कुरा पनि स्पष्ट पार्नेछु। व्यक्तिगत जन्म कुण्डली हेरेर होइन, राशिगत हिसाबले कति छ त तपाईको आयु भन्ने कुराको जानकारी गराउँछु र खड्गोको बेलामा अकाल मृत्युको संयोग पर्दाखेरि के के गरी तपाईँ जोगिन सक्नुहुन्छ यी कुरा पनि भन्न गइरहेको छु। नमस्कार, म आचार्य ज्योतिष पण्डित माधव कृष्ण गुरागाई। आउनुहोस् शास्त्रमा जाउँ। हेर्नुहोस्, राश्यायुर विचार भनेर लेखिएको छ यहाँ, राशि अनुसार आयुको गणना। त्यसै गरी अब कन्या राशिको लागि उत्तरा भाद्रपद नक्षत्रको 3 पाउ र हस्त नक्षत्रको 4 पाउ,
चित्रा नक्षत्रको 2 पाउ मिलेर कन्या राशि बनेको हुन्छ।
र कन्या राशि भनेको के हो त भन्दाखेरि हेर्नुहोस्, कन्या राशि भनेको बुध क्षेत्रे, बुध ग्रहको गरी खाने ठाउँ हो। अर्थात् तपाईँको जीवनमा बुध ग्रहले धेरै नै प्रभाव पारेको हुन्छ। उत्तरा फाल्गुनी नक्षत्र अन्तर्गत तपाईँको टोबाट नाम आएको छ भने तपाईँ निर्धन, धन सम्पत्तिले रहित खालको हुनुहुन्छ। पैसा त आउँछ तर जोगाउन जानुहुन्न, खर्च भइहाल्छ, टिक्दै टिक्दैन अरे हातमा। त्यसले गर्दाखेरि तपाईँ जहिले पनि निर्धन, जति कमाए पनि टिक्दै टिक्दैन। त्यसै गरी तपाईँको पबाट नाम आएको छ भनेदेखि पुत्रहीन, सन्तान सन्ततिले रहित भएका हुन्छन् अरे यस्ता व्यक्तिहरू। अलिकति धेरै सन्तान हुँदैनन्। त्यसो हुँदाखेरि पहिला पहिलाको जमानामा धेरै सन्तान हुन्थे, तर तपाईँहरूको जसको पबाट नाम आएको छ एकदम कम सन्तान भएका हुन्छन्। तपाईँको यदि पीबाट नाम आएको छ भने शत्रु मारक, शत्रु जल्छन् अरे, शत्रु नाश गर्ने योग तपाईँको जीवनमा बनेको हुन्छ। तपाईँका शत्रु धेरै बेर तपाईँको अगाडि टिक्न सक्दैनन्, किनकि तपाईँको ग्रहले जित्छ अरे। तपाईँको हस्त नक्षत्रको पहिलो पाउ अर्थात् पुमा जन्म भएको छ, नारायणमा पु नाम राखिएको छ भनेदेखि तपाईँको लागि धनवानको संज्ञा दिएको छ। धन सम्पत्ति एकदमै थोर भए पनि सम्हाल्न जान्ने कि सँगाल्न जान्ने, सँगालेर बचाउन जाने भने त्यो चाहिँ धनवान हो। जति कमाए पनि खर्च भएर त धनवान हुँदैन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ सम्पत्ति टिक्छ अरे क्या। विशेष गरी तपाईँको कन्या राशिमै जन्म भयो, हस्त नक्षत्रको दोस्रो पाउ, पेट चिरेको ख स भनौँ न, त्यसबाट जन्म भयो, त्यसबाट नाम निस्क्यो भनेदेखि तपाईँको षडानन्द भनिन्छ नि, त्यस्तै नाम भयो भनेदेखि नरारमा तपाईँको चाहिँ भोगी भनिएको छ। भोग विलासिता अत्यन्तै प्रिय हुन्छ अरे। जे कुरा पनि तपाईँलाई मनपर्छ, सांसारिक विषयवस्तुमा अत्याधिक रमाउने खालको प्रकृति तपाईँले बनाएको हुन्छ। त्यसै गरी अणबाट नाम उत्पन्न भएको छ होइन भनेदेखि तपाईँको धेरै सन्तान हुन्छ भने पुषण हस्त नक्षत्रको तेस्रो पाउ, सन्तान सन्तति छोरा छोरी नाति नातिना धेरै धेरै हुन्छन्, अरूको भन्दाखेरि भन्दा पनि बढी नै बताइएको छ। त्यसै गरी तपाईँको ठबाट नाम उत्पन्न भएको छ भनेदेखि तपाईँ राजा मान्य, राज परिवारले पनि मान्ने खालको, एकदमै सबैले मान्ने खालको, उपदेश दिने खालको, सबैले पुज्ने खालको योग तपाईँको, किनकि ज्ञानी प्रकृति तपाईँबाट आउँछ, जसले गर्दाखेरि तपाईँलाई सबैले मान्छन् अरे। त्यसै गरी चित्रा नक्षत्रको पहिलो पाउ पेबाट जन्मिनु भएको छ भनेदेखि तपाईँ सर्वसमर्थ, हरेक कुरा गर्न कहिले पनि पछि नहट्ने, जे पनि आँटिहाल्छु, जे पनि गरिहाल्छु, मैले नजानेको के छ र भनेर एकदम उद्यमशील, उद्यत रहने, एकदमै खुकुरीको धारिलो खुकुरी हुन्छ नि, त्यस्तै दिमागको धार चाहिँ एकदमै तेज हुन्छ अरे तपाईँहरूको। त्यसै गरी तपाईँको पोबाट नाम आएको छ भने तपाईँ पराक्रमी पनि हुनुहुन्छ र मातृ पितृ। त्यसै गरी तपाईँको चित्रा नक्षत्रको दोस्रो पाउ पोबाट नाम आएको छ भने तपाईँ पराक्रमी पनि हुनुहुन्छ र मातृ पितृ गुरु भक्त, माता पिता गुरु आचार्यको भक्ति गर्ने, धर्म कर्मलाई मान्ने खालको पनि हुनुहुन्छ र सबैलाई बुझ्ने क्षमता तपाईँहरूमा रहन्छ। आउनुहोस् अब तपाईँहरूको कुन कुन समयमा घात छ त कन्या राशिलाई, कुन कुन समय विशेष योग्य भनेदेखि कन्या राशिलाई जीवनमा घात परेको हुन्छ। जब कन्या राशि भएको बच्चा जन्मिन्छ नि 3 महिनासम्म एकदमै कष्ट हुन्छ अरे। 3 महिना मासे 3, विशेष 3 महिनामा, पहिलो दोस्रो सामान्य बिते पनि तेस्रो महिना चाहिँ कन्या राशिको छोराछोरी केटाकेटीलाई धेरै कष्ट हुन्छ, एउटा खड्गोको योग बनेको हुन्छ। 3 महिनाको बेलामा एकदम जोगाउनुपर्छ। जब तपाईँ वर्ष दिनको पुग्नुहुन्छ, 1 वर्ष भएपछि 1 वर्षको त्यो बेलामा तपाईँलाई अङ्ग रोग, शरीरमा अनेक प्रकारका रोगहरू देखा पर्न थाल्छन्। एकदमै धेरै केयर गर्नुपर्छ। वर्ष दिन पुग्दाखेरि तपाईँलाई केही न केहीको संयोग बनेको हुन्छ, खड्गो रहेको हुन्छ। जब तपाईँ 13 वर्षको हुनुहुन्छ नि तपाईँको आँखामा समस्या आउन सक्छ। आँखाको चाहिँ एकदमै धेरै ठुलो रोग कष्ट केही न केही संयोग बनेको हुन्छ अरे। 13 वर्षमा आँखामा केही नराम्रो भइदिने खड्गोको योग बनेको हुन्छ। विशेष गरी आँखा सम्बन्धित कुराहरूमा केयर गर्नुपर्छ 13 वर्षको उमेरमा।
26 वर्षको उमेर हुँदाखेरि तपाईँलाई पानीको भय छ अरे। पानीबाट कुनै न कुनै तरिकाले पोल्ने, डुब्ने विभिन्न प्रकारको योग पानीबाट बन्न सक्छ। त्यसले गर्दाखेरि 26 वर्षको उमेरमा यहाँ शास्त्रमा भनेको छ, तपाईँहरू विशेष केयर गर्नुहोला, पानीदेखि जोगिनुहोला, पानीको चाहिँ खड्गो छ। यही बेलामा तपाईँलाई अङ्गरोगो देव पीडा छ भनिएको छ। अङ्गरोग भनेको शरीरमा अनेक प्रकारका रोगहरू पनि देखिने योग बनाउँछ र देव पीडा अनेक प्रकारको ग्रहहरू बिग्रिएर भर्खरै हिँड्दा हिँड्दै गरेको गाडी, कन्डिसनमा भएको गाडी, भर्खर सर्भिस गरेको गाडी भ्याच्च ग्याच्च ब्रेक लागेर रोके जस्तो जीवनमा राम्रो हुँदा हुँदै पनि त्यो बेलामा 33 वर्षको उमेरमा तपाईँलाई ग्रहले अलिकति ब्रेक लगाउँछ अरे। त्यसले गर्दा यो बेलामा चाहिँ विशेष ग्रहको उपासना गर्दाखेरि राम्रो हुन्छ। र अन्तिममा भन्छु के के गर्दा तपाईँलाई राम्रो हुन्छ यो खड्गोको बेलामा। जब तपाईँ 33 वर्षको हुनुहुन्छ त्यतिखेर चाहिँ तपाईँलाई लोहघात फलामद्वारा केही न केही नराम्रो हुने सङ्केत देखाउँछ। 33 वर्षको उमेरमा इन्जिन चलाउँदै हुनुहुन्छ भने जोगिनु होला, कुनै हात हतियार चलाउनु भयो भने 33 वर्षको उमेरमा विशेष सावधानी अपनाउनु होला, तपाईँलाई राम्रै हुन्छ। शनि ग्रहको उपासना गर्नुभयो भने यो लोहघात पनि कटेर जान्छ। त्यसै गरी जब तपाईँ 43 वर्षको हुनुहुन्छ विभिन्न शरीरमा अङ्ग अङ्गमा रोगहरू देखा पर्न सक्छन्, किनकि 43 वर्षसम्म तपाईँलाई खड्गो छ। यी जुन जुन वर्ष भनिएका छन् नि, एतानी वर्षाणी अल्प मृत्यु हो भनियो, यी वर्षमा चाहिँ अल्प मृत्युको संयोग पनि बनेको हुन्छ। त्यसले गर्दाखेरि यी वर्षहरू फेरि पनि एकचोटि भिडियो हेर्नुहोला, नोट गरेर राख्नुहोला। यी वर्षमा महामृत्युञ्जय जप मन्त्रहरू सुन्नुभयो भनेदेखि तपाईँलाई राम्रो हुन्छ। कालका पनि काल महादेवको उपासना गर्नु, मृत्युञ्जय मन्त्रको जाप गर्नु हैन। विशेष गरी आउँदैन भने अहिले त युट्युबमा सुन्न पनि सकिन्छ, सुन्दा पनि तपाईँलाई यी वर्षहरूमा विशेष फलिफाप हुन्छ र तपाईँको ग्रहहरू सकारात्मक हुन्छन्। तपाईँको अनिष्ट हुन लेखिएको छ भने पानी त पर्छ तर छाता ओढ्दाखेरि शरीर भिज्दैन भने जस्तै अलिअलि सानो चोटपटक लागेर कट्न सक्छ। त्यसले गर्दाखेरि यी वर्षमा विशेष केयर गर्नुहोला। अब तपाईँको कति वर्षसम्म आयु छ त? यदा शुभ ग्रहम निरीक्षते, जब शुभ ग्रहहरूले तपाईँको कुण्डलीहरूमा दीर्घायुष्यको समय स्थिति परिस्थितिहरू बनाउँदाखेरि एकदमै ठुलो खड्गो चाहिँ नि त्यहाँभन्दा अगाडि गएर यी सबै खड्गोहरूलाई पार गरेर तपाईँ अगाडि बढेपछि तपाईँको ग्रह कुण्डली तपाईँको चाहिँ परिस्थितिहरूले साथ समर्थ दिएपछि तपाईँको आयु परम आयु भनेको 84 वर्षको तपाईँको परम आयु छ। यहाँ स्पष्ट लेखिएको छ, पढ्नु पनि होला, मैले भनिदिएको छु, ठ्याक्कै हजुरलाई जस्ताको तस्तै राखिदिएको छु। 84 वर्षको आयु तपाईँको हुन्छ भनिएको छ स्पष्ट। तर खड्गोमा जोगिनुपर्छ अरे। अब कुन महिना त्यहाँभन्दा उता जानुभयो भने कुन कुन महिना कुन कुन परिस्थितिहरूमा तिथि नक्षत्रहरूमा तपाईँको दुर्योग नराम्रो योगको संयोग बनेको हुन्छ त्यो पनि बुझ्नु होला। भाद्रपद मासे शुक्ल पक्ष, तपाईँलाई विशेष शुक्ल पक्षमा जाउँला वैकुण्ठैमा हाँस्दै गाउँदै रमाउँदै भनेर परमधाम गमन गर्ने बेला प्राय तपाईँको जीवनमा दुईटा पक्ष हुन्छ, कृष्ण पक्ष र शुक्ल पक्ष। शुक्ल पक्षको भनेको उज्यालो दिनमा तपाईँको त्यस्तो परिस्थिति बन्छ। त्यसमा पनि भाद्रपद मासे भदौ महिना विशेष गरी कन्या राशिको लागि वैकुण्ठ जाने बाटो भनेर बताइएको छ। 84 वर्ष कटेपछि, त्यहाँभन्दा यता चाहिँ होइन नि, फेरि 84 कटेपछि भदौ महिनाको संयोग पर्न सक्छ। कुन तिथिले तपाईँको लागि त्यस्तो संयोग लिएर आउँछ त भन्दाखेरि नवमी तिथिले तपाईँलाई वैकुण्ठमा लैजाने संयोग बोकेर आएको हुन्छ अरे। 84 कटेपछि त्यो नवमी तिथिहरूमा विशेष जोगिनुपर्छ। भदौ महिना आयो भने विशेष जोगिनुपर्छ। डराएर होइन कि अलिकति सावधानी भएर तपाईँले अगाडि बढ्न भयो भनेदेखि विशेष फलिफाप हुन्छ है। यो बेला चाहिँ नकारात्मक बेलालाई सकारात्मक कुराले कसरी काट्ने म भन्न गइरहेको छु एकै मिनट पछि। र बारको हिसाबले बुधबार सात बारमा त एक बार जाउँला वैकुण्ठमा गर्नुपर्छ, त्यसमा बुधबारको दिन चाहिँ संयोग परेको हुन्छ कन्या राशिको लागि। अब कुन नक्षत्र, 27 नक्षत्रमा एउटा एउटा नक्षत्र मान्छेले भेट्छन्। कुन नक्षत्र भन्दाखेरि तपाईँले मूल नक्षत्रे गोधुली बेलायाम गाई घरमा छिराउने बेलामा, साँझ साँझको बेलामा, जो गोठालो जानुभएको छ थाहा छ गोधुली बेला भनेको जब गाई घर लिएर आउने बेला हुन्छ त्यो बेलालाई भनिन्छ होइन। साँझ पनि परिसकेको हुँदैन, लगभग लगभग 4, 4:30, 5, अब दिन लामो छोटो हुँदाखेरि त्यो समय पनि परिवर्तन हुन्छ। तर गोधुली बेलामा तपाईँले देहम त्यजति, यहाँ स्पष्ट लेखिएको छ। अब यो खड्गोको बेलामा के के गर्ने त भन्दाखेरि अब तपाईँलाई हेर्नुहोस्, बुधबारको दिनमा कन्या राशिको मालिक ग्रह बुध, जो तारक छ त्यही मारक बनेर आउँछ अरे यस्तो खड्गोको बेलामा क्या। आफ्नो जुन ग्रह मालिक हो नि त्यो मालिक ग्रहले नै खराब स्थिति बनाउँछ खड्गोको बेलामा, किनकि साथ दिन सक्दैन अरू ग्रहले पेल्दाखेरि। त्यसले गर्दाखेरि यो खड्गोको बेलामा जहिले पनि तपाईँले ओम बुम बुधाय नमः भन्ने मन्त्र जप्नुभयो भने विशेष फलिफाप हुन्छ। ओम कञ्ज नेत्राय विद्महे, ओम कञ्ज नेत्राय विद्महे बुद्धिश्रेष्ठाय धीमहि तन्न चान्द्री प्रचोदयात् भन्ने यो बुध गायत्री मन्त्र जप्नुभयो भने विशेष तपाईँलाई फल मिल्छ र खड्गोको दुर्योग नराम्रो योग पनि कटेर जान्छ। कन्या राशिको मालिक ग्रह बुध, बुधलाई पनि सकारात्मक बनाउने भगवान विष्णु अरे। भगवान विष्णुको उपासना गर्दाखेरि बुधको इष्ट देवता भएको कारणले तपाईँलाई विशेष फल मिल्छ। यसले यी वर्षहरूमा ओम नमो भगवते वासुदेवायको मन्त्र जप्नुभयो भने तपाईँको दिनको सुरुवात गर्दाखेरि बिहानै ओम नमो भगवते वासुदेवाय भनेर एकचोटि उभिदिनु हिँडिदिनु भयो भने पनि तपाईँको दिन राम्रो हुन्छ, शुभ हुन्छ। नराम्रो संयोग छ भने पनि सानो चोट लागेर त्यो कटेर जान्छ। यो मन्त्र तपाईँले ओम बुम बुधाय नमः, ओम नमो भगवते वासुदेवाय पोको बाँधेर लैजानु होला। यी खड्गोको वर्षहरूमा तपाईँले आफ्नो जिब्रोमा दैनिक तुलसीको पात ग्रहण गर्नुभयो भने तपाईँलाई विशेष फलिफाप हुन्छ अरे। किनकि बुध ग्रह तपाईँको मालिक ग्रह हो, राशिको हिसाबले तपाईँको चाहिँ कन्या राशि होइन, मालिक ग्रह बुध हुन्छ, जसले गर्दाखेरि तुलसीको सेवन गर्नाले बुध ग्रह नेगेटिभ छ भने पनि भगवान विष्णुको कृपा तुलसीमाथि हुन्छ। तुलसी हरियो कलर बुधको रिप्रेजेन्ट गर्ने, बुधलाई एक प्रकारले हेर्ने खालको पनि र संयोग भगवान विष्णुको आशीर्वाद तपाईँको शरीरमा तुलसी रूपमा प्रवेश गर्दाखेरि बुध ग्रह पोजिटिभ हुन्छ र तपाईँलाई फलिफाप हुन्छ, तपाईँको दुर्योग पनि कटेर जान्छ। यी उपायहरू रच्नुभयो भने विशेष फल मिल्नेछ। यो राशिगत हिसाबले तपाईँलाई डर देखाउनु होइन, सचेत हुनको लागि तपाईँलाई यो भिडियो बनाएको हो। त्यसले गर्दाखेरि राशिगत हिसाबले यी कुरा भने बारगत पनि हुन्छ, महिनागत पनि हुन्छ र नक्षत्रगत, तपाईँको तिथि यी सबै कुरालाई समेटेर जब कुण्डली बन्छ अनि कुण्डलीको हिसाबले हेरेको चाहिँ एक्ज्याक्ट हुन्छ। अब बाँकी कुराहरू म गर्न चाहिनँ, तपाईँको अमूल्य समय छ। आजलाई यो भिडियोबाट छुट्दछु। म आचार्य ज्योतिष पण्डित माधव कृष्ण कुरागाई, जो कोही परामर्श लिन चाहनुहुन्छ उहाँहरूको लागि स्क्रिनमा नम्बर पनि राखिदिएको छु, सामान्य दान दक्षिणा दिएर जोडिन सक्नुहुन्छ। हाम्रो फेसबुकमा माधव कृष्ण कुरागाई, युट्युबमा डिजिटल पुजारी, टिकटकमा ज्योतिष न्युज रहेको छ हाम्रो आइडी। हवस् त, आजको लागि म बिदा चाहन्छु। राधे राधे।